हेलो हेलो हेलो, हामी चाहिँ अहिले
यो चाहिँ डोबकिले हो।
डोबकिलेमा छौँ है। म चाहिँ
नमुना सहरको नयाँ बाटो यहाँदेखि सुरु हुन्छ होइन।
हामी चाहिँ यो बाटो हेर्दै जान्छौँ अब हिलो भयो भने। सहरी विकास निर्माण कार्यालय सूचना पार्टी रहेको छ यहाँ चाहिँ है। अब हामी यहाँबाट जान्छौँ। पानी परेर बाटो अलिकति हिलो छ। यो तेह्रथुमको लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ नयाँ शहर आयोजना चाहिँ लगभग 8-9 वर्ष अगाडि नै यो ठाउँलाई चाहिँ तोकिएको थियो होइन। अनि काम भने चाहिँ भएको थिएन। अब काम चाहिँ विगत एक वर्ष अगाडिदेखि चाहिँ हुँदै आएको छ है, निरन्तर रूपमा। निकै गति लिएको छ अहिले यो सहरी विकास बन्नमा चाहिँ। यो नयाँ शहर आयोजनाको कामले चाहिँ निकै गति लिएको अवस्था छ है। बाटोहरू ट्र्याक खोल्ने काम निकै धमाधम भइरहेको छ। ग्याबिङहरू वालहरू लाउने काम पनि हुँदैछ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो धेरै दिन पछाडिको भिडियोमा। आज चाहिँ म सरकारी मिटिङमा गएर आउँदैछु होइन। अनि यहाँ तलतिर चाहिँ हाइवे छ। म चाहिँ इबीमा आएको थिएँ। अनि इबीमा चाहिँ अलिक हल्का चक्कर लागेको जस्तो भयो। अनि म चाहिँ आधी बाटोमै झरेर, अनि मेरो नानीको बाबा यहाँ हुनुहुन्छ होइन, उहाँ पनि सामुदायिक वनको साधारण सभामै गएर आउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ सँगै आउँदैछौँ। आज चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि यो नयाँ सहरको बाटो यहाँ भर्खर विकास हुँदैछ होइन, यहाँ बाटो खनिँदैछ। यो बाटो यसो हेर्दै जाउँ न त भनेर यो बाटो आइराखेको छु। अनि म तपाईँहरूलाई मेरो नानीहरू पढ्ने स्कुल अनि हाम्रो गाउँको स्कुल चाहिँ क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु। यहाँ अगाडि छ। ल, बाटो चाहिँ भर्खर यहाँ खनिँदैछ होइन, एकदम हिलो छ। अब अहिले बर्खाको टाइम हो। अनि हाम्रो घर चाहिँ यहाँ माथि छ। अहिले चाहिँ यहाँनिर ठ्याक्कै यो स्कुल हो। यहाँ अलिक डिलमुनि भएर अलिक राम्रोसँग देखिँदैन। हाम्रो ठाउँमा पनि मकैहरू चाहिँ रोप्यो भने यतिकै चाहिँ फल्ने रहेछ, नत्र यो एकदम चिसो ठाउँ भएको कारणले यहाँ कोपी मुला बाहेक खासै अरू खेतीपाती हुँदैन। यो चाहिँ अब कार्तिकतिर चाहिँ पाक्ला हो। ल हेर्नु है, यो चाहिँ सबै यो पुरै एरिया नै यो चाहिँ नमुना सहरको जग्गा हो होइन। यहाँ चाहिँ भर्खर बाटो सुरुवात भएको छ। अब केही वर्ष पछाडिदेखि प्लटिङहरू पनि हुँदो हो। ल, यो रोडको अवस्था चाहिँ यहाँ खत्रै छ। नानीहरूलाई चाहिँ अलिक समस्या हुन्छ पानी परेको बेलामा चाहिँ।
अटोमा आउनुभयो? पानी पानी आउनुभयो? ए हामी त भर्खर नि मामा।
यो चाहिँ कोपीबारी छ। कोपी यहाँ आधी सबै बिग्रेछ है। यो 3 रुपियाँले भेट्यो होला पक्कै पनि। यहाँ माथितिर चाहिँ मामाको घर छ, क्यान्टिन पनि छ यहाँ चाहिँ होइन। अनि हाम्रो नानीहरूको स्कुल, हाम्रो स्कुल चाहिँ अलिक राम्रोसँग देखिँदैन यहाँ, किनभने हामी डिलमुनि छौँ। र पनि एकदमै सफा स्वच्छ वातावरणमा होइन, जस्तो ठाउँमा हुनुपर्ने स्कुल त्यसै ठाउँमा छ हाम्रो स्कुल चाहिँ, एकदम राम्रो छ। तर पनि अब केही समस्या त छ, बाटो बच्चाहरूलाई स्कुल आउनको लागि चाहिँ एक वर्ष चाहिँ बाटो अवरुद्धै हुन्छ। हेर्नु ल, बाटो चाहिँ यही हो। अब केही वर्षमा चाहिँ म पनि खुर्र यहाँनिर गाडीमै आएर यहाँनिर ठ्याक्कै यहाँनिर पार्किङ गरेर स्कुल जान सक्ने रहेछु। म यहाँ सहरमा आउँदा यहाँ चाहिँ ठुलो पानी पर्दा चाहिँ यहाँ ठुलो खोला बग्छ होइन। अनि त्यही भएर यहाँ चाहिँ पुल निर्माणको लागि यो वालहरू लगाइदिएछ। ल अब तल झर्नु फेरि। ओहो, अन्त बिजोग छ हाम्रो नानीहरूलाई, यो बाटो आउनुपर्छ।
त्यही त नानीहरूलाई बिजोग छ त यहाँ।
घाम लाग्दा त ठिकै छ होइन। हुन्छ
हो के
ल ल हिँड्नु न हिँड्नु, म आउँछु।
यहाँदेखि त नानीहरू त लडेर जान्छ त।
हाइवे चाहिँ यहाँ तलतिर देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ एकदमै अवस्था ठिकै छ। अब केही पाउनको लागि गुमाउनुपर्छ। अब हामी 1-2 वर्ष धैर्य गर्न सक्छौँ, किनभने हाम्रो चाहिँ ठाउँ यही हो नि त। त्यस्तो छ है, हेर्नु ल यहाँ। ल यहाँ चाहिँ पानी पर्दाखेरि ठुलो खोला बग्छ, एकदम राम्रो पुल बन्दैछ यहाँ। यो नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग बसन्तपुर नयाँ शहर आयोजना कार्यालय। ल ठ्याक्कै हाइवे यहाँनिर छ। यहाँ नमुना सरको बाटो
कता झस्क्यो भने टेक्ने ठाउँ छैन है।
छ, म टेक्छु। हामी चाहिँ यहाँ तलदेखि घुमेर यताबाट आइसक्यौँ होइन। ल बाटो चाहिँ अलिक हिलो भएको कारणले होइन अलिक गले जस्तो महसुस भइरहेछ मलाई चाहिँ। सहरी विकासको एउटा बाटो यो हो, एउटा चाहिँ यही मासतिर छ नजिकै, अलिअलि देख्न सक्नुहुन्छ होइन। त्यहाँदेखि
अनि त्यहाँदेखि फेरि तिनवटा बाटोहरू
यहाँबाट हिँड्थ्यो है नानीहरू अस्तिर, पस्यो हिलोमा। यहाँ तलतिर हाइवे छ, अनि यहाँ अर्को बाटो छ, फेरि यहीँ मासतिर अर्को बाटो छ, फेरि मासतिर अर्को बाटो छ। पहाडी लोकमार्ग यहाँ तल, यहाँ बिचमा दुईवटा रोड सहरी विकासको, त्यहाँदेखि माथि फेरि मदन भण्डारी कोसी हाइवे।
कोसी आयो मदन भण्डारी त देवरालदेखि उँभो चाहिँ।
ल हामी चाहिँ ठ्याक्कै हाम्रो घरमुनि आइपुगिसकेको छौँ। यहाँ चाहिँ जेसिबीले बाटो एकदम खनेको खनेकै छ है। घाम लाग्यो भने छ्याङ्ग राम्रो देखिन्थ्यो होला। यो चाहिँ एउटै टार थियो योदेखि यहाँ माथिसम्म होइन, अहिले तर बाटो खनेको कारणले यहाँ गडा गडा भएको छ। एकदम राम्रो कोपी फल्थ्यो यहाँ चाहिँ। हाम्रो यसपालि पछिल्लो लटको कोपीको चाहिँ बिउ एकदमै नराम्रो परेको छ होइन, यस्तो तोम्बे तोम्बे परेको छ है। पानी पर्दा चाहिँ खतम हुन्छ नानीहरू आउने स्कुल।
पानी पर्दा पनि यो ढुङ्गा राखिदिएको फेरि।
ल हामी त्यस्तो ढुङ्गै ढुङ्गाको बाटो हिँड्दैछौँ। अब हामी घर आइपुग्न आँटिसक्यौँ। सडक निर्माणको काममा चाहिँ ढुङ्गाहरू यसरी थुपारिएको छ। ए खाजा खानु गएको रहेछ यो भाइहरू। बिजोग छ नि हौ अवस्था अहिले त,
भोक लागिसक्यो मलाई पनि।
धमाधम काम गर्दैछ यता पर चाहिँ, पर अरू चाहिँ काम गर्दैछ भने
के हो?
हेर एकछिन।
भोक लागिसक्यो क्या मलाई।
ल यो चाहिँ हाम्रो कोपीबारी, हामी चाहिँ घरको मुनि आइसकेको छौँ। ल यो सबै एरिया चाहिँ नमुना सरै पर्छ होइन। यो चाहिँ यता हाम्रो बारी हो, यहाँदेखि माथिको निलो घरसम्म हाम्रो पर्छ। यो माथितिर देख्न सक्नुहुन्छ हाम्रो घर। अनि यहाँदेखिको यो कोपीबारीदेखि माथिसम्म चाहिँ, माथिको निलो घरसम्म चाहिँ हाम्रो जग्गा पर्छ होइन। अनि यो एरिया चाहिँ सबै नमुना सरको हो। ल यहाँ चाहिँ बाटोहरू बन्दैछ। यहाँदेखि ठ्याक्कै यहाँनिर निस्किन्छ। यो परतिर चाहिँ हाइवे छ। काम धमाधम भइरहेको छ यहाँ तलतिर चाहिँ। अहिले चाहिँ हाम्रो बारीमा सिमी अनि यो कुबिन्डो भन्ने मात्रै छ है। यो सबै घाँस हुन्छ, यो घाँस खोले हुन्छ। यता पनि घाँस काटेको ठाउँ छ। यहाँ तल चाहिँ बाटो निर्माण हुँदैछ धमाधम। सहरी विकासको बाटो हुँदै हुँदै हिँड्दै म चाहिँ घर आइपुगेको छु। अहिले चाहिँ हाम्रो घरको वरिपरि होइन सबै यस्तो गाईलाई खोलेको लागि कुबिन्डो घाँसहरू चाहिँ रोपिएको छ यहाँनिर। बाख्राहरू घाँस खाँदैछ। ठ्याक्कै घर आइपुगिसकेको छु।